पाइला टेकिएर, नथाक्ने पाइला टेकिएर, छवि र छोरो बाँचिरहेको, बोकेर कोखमा सम्झना नसोध आमा छोरो हरायो। यतिमै विश्राम गर्न चाहे, साहित्यप्रति समर्पण गरेर शालिगलाई सम्झँदै मैले यसो यति बेरसम्म बसेर कविताहरू सुने, मलाई अलिकति प्रेमिल कविताहरू नआएको जस्तो लाग्यो। मैले एउटा वियोगान्त भावमा प्रेमिल कविता यहाँहरूको बिचमा अलिक फरक प्रसङ्गको सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक दुःखद अवसान। भर्खरै तोते बोली फेरिएकी छोरी केही अस्पष्ट बोल्छे। भर्खरै तोते बोली फेरिएकी छोरी केही अस्पष्ट बोल्छे। बाबाको अनुहारमा हातले सुमसुम्याउँदै भन्दै थिए। बाबाको अनुहारमा हातले सुमसुम्याउँदै भन्दै थिए, बाबा बाबा यता हेर न, बाबा बाबा यता हेर न, बाबा बाबा उठ न, बाबा बाबा खै त क्याडबरी चक्लेट ल्याइदिएको मलाई, बाबा खै त क्याडबरी चक्लेट ल्याइदिएको मलाई, खै त मेरो नयाँ नाना। आमा आमा बाबा किन सुतेको, बोल्दैन त बाबा, बाबा किन बोल्दैन आमा। छोरी छोरी बाबालाई बोलाउँदा बोलाउँदै, छोरी बाबालाई बोलाउँदा बोलाउँदै चिच्याउँदै रोई, तैपनि बाबु बोलेन। छोरी बोलाउँदा बोलाउँदै चिच्याउँदै रोई, तैपनि बाबु बोलेन। बिचरीलाई के थाहा, बिचरीलाई के थाहा, निष्प्राण बाबु आकाश हेरेर चुपचाप छ। छेउमा टोलाइरहेकी अचेत आमा छे, छेउमा टोलाइरहेकी अचेत आमा छे। सुहागमा रङ्गिएका उसका सपनाहरू पन्ना पन्नामा च्यातिएर हावामा फुरुर उडिरहेछन्। अरू कसैले देख्दैनन्, तर ऊ उडिरहेका सपनाहरू हेरिरहेकी छ। प्रत्यक्ष देखिने आगोले नजलाए पनि उसको हृदय, प्रत्यक्ष देखिने आगोले नजलाए पनि उसको हृदय जलेको धुवामा मातृनयन पिरो पिरो भएर तप तप बगिरहेछ नयनबाट। शून्यता वा भिडमा, शून्यता वा भिडमा भिजेका परेली अघि पछि पुछिदिने हातहरू अब सदाको लागि छैनन् त्यहाँ। स्वयं अबोध बालिका, स्वयं अबोध बालिका हठात जिद्दी भएर रुँदै घनचक्कर लगाइरहेकी छे। जुरुक्क उठाउन मृत्यु शय्याबाट बाबुलाई, कहिले अचेत आमाको काखमा दुध पिउनलाई। तर के थाहा बिचरी उसको बाबुको दुःखद अवसान, के थाहा उसलाई यमलोकबाट कोही पनि फिर्ता हुँदैन।
सुन न, अब सकिन लाग्यो।
चक्लेट खाँदै रमाएकी छोरीको अनुहार सम्झिएर, चक्लेट खाँदै रमाएकी छोरीको अनुहार सम्झेर नयाँ नानाले ढाकिएको पुतलीलाई खुसी भरिएर हेर्ने बाबुका आँखाहरू पनि केही समयपछि आर्यघाटको आगोमा जल्नेछन्।
ए, अब सकिन लाग्यो। माथि छ अरे हामीले भेटेन, सकिन लागिसक्यो।
बाबु खोजिरहने छोरीका अगाडि फेरि कहिल्यै फर्किने छैनन् ती आँखाहरू।
सकिन लागिसक्यो। सकिन लागिसक्यो।
सायद हुन सक्छ, सायद हुन सक्छ आमाले फेरि सौभाग्य खोज्ने छे, सेता आँखाहरूमा रङ्गीन विपना देख्ने छे, तर छोरी ओभानो नहुने आँखामा त्यही आँगनमा खोजिरहने छे प्रिय बाबुको अवसान भएको चक्लेट र नानाका सपना।
चाँडै चाँडै चाँडै।
हवस् त, धन्यवाद।
राम्रो राम्रो।
गीता खनाल।